दर्शकवृन्द नमस्कार। पाइलट बन्नुको लागि झन्डै 80 लाख रुपैयाँ खर्च लाग्छ। बच्चा बेलामा सरले हामीलाई ठुलो भएपछि के बन्ने भनेर सोद्धा हामी अधिकांशले डाक्टर, इन्जिनियर र पाइलट भन्थ्यौँ। आखिर पाइलट बन्नुको लागि के छ त प्रक्रिया, कति खर्च लाग्छ, समय कति लाग्छ, कति पढेको हुनुपर्छ र कमाई कति हुन्छ? हामीले पाइलट बन्नुको लागि के के आवश्यक पर्छ भनेर 8वटा बुँदा तयार पारेका छौँ। यी 8वटा बुँदा पास गर्यौँ भने हाम्रो हातमा सिपिएल हुनेछ, अर्थात् कमर्सियल पाइलट लाइसेन्स। बुँदा नम्बर 1, एजुकेसन रिक्वायरमेन्ट। कम्तीमा पनि 12 पास हुनु पर्यो, त्यो पनि फिजिक्स र म्याथमेटिक्सबाट। बुँदा नम्बर 2, एज रिक्वायरमेन्ट। 18 वर्ष पुरा भएको हुनु पर्यो। बुँदा नम्बर 3, मेडिकल सर्टिफिकेट। नेपाल नागरिक उड्डयन प्राधिकरण सिएएएनद्वारा मेडिकल परीक्षण पास हुनु पर्यो। बुँदा नम्बर 4, ग्राउन्ड स्कुल ट्रेनिङ। अब हामीले फ्लाइट स्कुल खोजेर सिपिएलको लागि थ्योरी ट्रेनिङ लिनुपर्ने हुन्छ। थ्योरी ट्रेनिङ लिनुको लागि 1.5 देखि 3 लाख रुपैयाँ खर्च लाग्छ। यो ट्रेनिङ भने नेपालमै लिन सकिन्छ। फ्लाइट स्कुलहरू नेपालमै रहेका छन्, जस्तै Buddha Air Flight Training Centre, NAC Civil Aviation Academy, Himalayan Aviation Academy, Shri Airlines Flight Training School। यी स्कुलमध्ये एउटा स्कुल रोजेर सिपिएलको लागि थ्योरी तालिम लिनुपर्ने हुन्छ। यस विद्यालयमा तपाईँलाई विमान सम्बन्धी सामान्य ज्ञान र आदि इत्यादि कुराहरू सिकाइन्छ। बुँदा नम्बर 5, फ्लाइट ट्रेनिङ। अब हामीले सबैभन्दा बढी खर्च लाग्ने फ्लाइट ट्रेनिङ लिनुपर्ने हुन्छ। फ्लाइट ट्रेनिङको लागि झन्डै 60 देखि 80 लाख नेपाली रुपैयाँ खर्च लाग्ने गर्छ। किन यति खर्च लाग्छ त फ्लाइट ट्रेनिङमा? फ्लाइट ट्रेनिङमा सबैभन्दा बढी खर्च लाग्नुको कारण इन्धन महँगो हुनु हो। हामी प्र्याक्टिकल रूपमा जहाज चलाउने भएकाले इन्धनको मूल्य महँगो हुनाले नै यो ट्रेनिङ सबैभन्दा महँगो हुन जान्छ। फ्लाइट ट्रेनिङ स्कुल भने नेपालमा छैन, त्यसको लागि हामीले बाहिर जानुपर्छ। अधिकांश नेपालीहरू फ्लाइट ट्रेनिङ लिनुको लागि साउथ अफ्रिका जाने गर्छन्। साउथ अफ्रिकामा 65 देखि 70 लाख खर्च लाग्छ। अमेरिकामा 80 लाखदेखि 1 करोडसम्म। भारतमा पनि झन्डै 1 करोड खर्च लाग्छ। अस्ट्रेलिया, क्यानाडा, युकेमा पनि खर्च नै लाग्छ। सबैभन्दा सस्तो साउथ अफ्रिकामा हुने भएकाले नेपालीहरू प्राय साउथ अफ्रिकामा नै फ्लाइट ट्रेनिङ लिने गर्छन्। फ्लाइट ट्रेनिङमा कुल 200 घन्टाको फ्लाइट ट्रेनिङ दिइन्छ। 100 घन्टा हामीले प्रशिक्षकसँग फ्लाइट ट्रेनिङ लिनुपर्ने हुन्छ भने 100 घन्टा हामी एक्लैले उडान भर्नुपर्ने हुन्छ। बुँदा नम्बर 6, इक्जामिनेसन। अब हामीले इक्जाम दिनुपर्छ। थ्योरिकल र प्र्याक्टिकल गरी दुई प्रकारका इक्जाम हुने गर्छन्। प्र्याक्टिकल इक्जाममा डिईद्वारा आयोजित उडान परीक्षण पास गर्नुपर्छ। डिई अर्थात् डेजिग्नेटर इक्जामिनर। डेजिग्नेटर इक्जामिनर भनेको पाइलटको सबैभन्दा ठुलो पोस्ट हो। डिईद्वारा आयोजित उडान परीक्षण पास गरेपछि अर्को स्टेप खुल्छ। बुँदा नम्बर 7, डकुमेन्टेसन। अब हामीले विभिन्न कागजातहरू जम्मा गर्नुपर्छ, जस्तै शैक्षिक योग्यता, medical certificate, flight hours certificate, ground school and flight training certificate, theory and practical exam pass भएको सर्टिफिकेट। बुँदा नम्बर 8, इस्यु अफ सिपिएल। अब हामीले माथिका डकुमेन्ट पेश गरेर सिपिएल अर्थात् कमर्सियल पाइलट लाइसेन्सको लागि अप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले सिपिएल प्राप्त गर्छौँ। यो लाइसेन्स पाएपछि अब हामी विमान चलाउन योग्य हुन्छौँ। यो सबै प्रक्रिया पुरा गर्न हामीलाई 3 देखि 4 वर्ष लाग्छ। अब हामीसँग सिपिएल छ। अब हामी जेएफओ को लागि जब खोज्छौँ। जेएफओ भनेको जुनियर फर्स्ट अफिसर हो। यो पाइलटको सबैभन्दा सानो पद हो। अब हामीले आफूले चाहेको एयरलाइन्समा जुनियर फर्स्ट अफिसरको लागि अप्लाई गर्छौँ। कतिपय पाइलट पढेका विद्यार्थी जबलेस पनि छन्। हामीले पाइलट पढ्यौँ जब पाइन्छ भन्ने छैन। पाइलट पढिसके पनि जब पाउन गाह्रो नै हुन्छ। अब रह्यो मेन कुरा, यदि जेएफओमा सिलेक्ट भयौँ भने कति हुन्छ त तलब? यसमा पनि विभिन्न कुराले फरक पार्छ, कुन एयरलाइन्स हो, कुन देश हो आदि इत्यादि। यदि नेपालको तुलनामा भन्ने हो भने जेएफओको तलब 50 देखि 80 हजारसम्म रहेको छ। हामीले केही समय यसै तलबमा काम गर्नुपर्छ, जब हामीसँग 500 देखि 1000 घन्टाको उडान अनुभव हुँदैन। त्यसपछि बल्ल हाम्रो फर्स्ट अफिसरमा प्रमोसन हुन्छ। फर्स्ट अफिसरको तलब भने 80 हजारदेखि 1 लाख रहेको छ। 1600 घन्टाको उडान अनुभवपछि हाम्रो प्रमोसन फर्स्ट अफिसरबाट सिनियर फर्स्ट अफिसरमा हुन्छ। सिनियर फर्स्ट अफिसरको तलब भने 1,50,000 देखि झन्डै 2 लाखसम्म हुन्छ। अब हामीसँग 3000 घन्टाको उडान अनुभव छ भने हामी क्याप्टनको लागि क्यापेबल हुन्छौँ। क्याप्टन बन्नुको लागि कम्तीमा पनि 3000 घन्टाको उडान अनुभव चाहिन्छ। नेपालमा क्याप्टनको तलब 3,50,000देखि 4 लाखसम्म रहेको छ। जुनियर फर्स्ट अफिसरबाट क्याप्टेन हुनुको लागि कम्तीमा पनि 5देखि 8 वर्ष लाग्छ। त्यसपछि अनुभव हुँदै गर्दा सिनियर क्याप्टनमा प्रमोसन भइन्छ। सिनियर क्याप्टनको तलब झन्डै 5 लाख रहेको छ। सिनियर क्याप्टन पछि एलटिसी, टिआरसी र अन्त्यमा डिईमा प्रमोसन भइन्छ। त्यसको लागि त्यतिकै अनुभव र स्किल पनि हुनुपर्छ। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्ने मौका पाउनुभयो होला। यदि यस्तै यस्तै भिडियो तपाईँ हेर्न मन पराउनुहुन्छ भने हाम्रो च्यानल नारद ओझालाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै भिडियो ल्याउने नै छौँ। अर्को भिडियोसम्मको लागि म नारद ओझा बिदा हुन्छु। हवस् त नमस्कार।